गर्नुहुन्छ त्यो भत्तालाई?
लियो खायो।
ए, तपाईँले के खानुहुन्छ त्यति धेरै भत्ताको?
खाने। अब छोराहरूले यहाँ तिर्न छ, उहाँ तिर्न छ भन्छन्।
चामल ल्याउने खाने।
हजुर।
त्यहाँ तिर्छन्, त्यहाँ अलिअलि दिन्छन् त्यही।
ए, खानुहुन्छ होइन?
लेख छैन।
तपाईँहरूको जमानामा त पहिला त साबुन त पाइन्थेन, कपडा धुने नुहाउने केले गर्नुहुन्थ्यो?
त्यो टाउको बनाउने माटोले, खलीले।
फल देवलको माटोले होइन?
देवलको माटो खली, तोरीको खलीले।
ए अँ ए
त्यहाँबाट कपडा पानीले मात्र पछाएर लगाउने, ढुङ्गा झर्किने, त्यहाँबाट अलिअलि मल झर्ने लगाउने, त्यही साबुन पाइन्न।
ए ए ल, यति बेला म चाहिँ करमगैरामा छु। करमगैरामा यति बेला भत्ताहरू रिन्यू गर्ने कार्यक्रमहरू भइरहेको छ र यहाँ धेरै टाढा टाढाबाट वडा नम्बर 9 वासी आमाहरू बुवाहरू आउनुभएको छ। त्यसै क्रममा मैले एकजना आमालाई मैले यति बेला भेटेको छु, दुईजनालाई। र यो कुरा चाहिँ यो मैले भिडियो मलाई किन बनाउन मन लाग्यो भने 9 नम्बर वडाको यो यतापट्टि हाम्रो सिल्लुङ खोलाको सबैभन्दा पश्चिममा पर्ने अन्तिम गाउँमा बस्ने बाख्रीनेटा भन्ने गाउँ र त्योभन्दा यता वारी रोडमा त्योभन्दा पारी टुनीखेल भन्ने गाउँमा बस्ने आमालाई देखेको कारणले मैले उहाँसँग भिडियो ल्याउन मन लागेर यति बेला म यहाँसँग केही कुराकानी गर्न चाहन्छु। ल, आमालाई मैले यो च्याप दिन्छु, यो च्यापेपछि यो कुरा आउँछ यसमा है। अनि ल आमा नमस्कार छ यहाँलाई है।
हजुर,
अनि हजुरको नाम के होला?
मेरो नाम पनि
पुनी थर?
थर कुमाल।
पुनी कुमाल होइन? अनि उता आमाको नाम र थर के होला?
मेरो
हजुर, नाम र थर।
बालिका प्युठानी।
बालिका प्युठानी। थर प्युठानी लेख्नुहुन्छ?
होइन होइन, कुमाल भन।
कुमाल नै।
कुमाल।
बालिका कुमाल अनि प्युठानी पनि भनेर चिन्छन्?
अँ।
ए ल, अनि पहिलाको घर प्युठानी।
घरको नाम प्युठानी।
ए, अनि हजुर कति वर्ष पुग्नु भयो होला लगभग अहिले?
म 6 साले, 6 साल।
म त यति वर्ष गयो भने मलाई थाहा छैन।
6 साले हुनुहुन्छ? 83 भनेपछि लगभग 77 वर्ष पुग्नुभयो क्या?
खै हामी लेखेर पढेको छैन
त्यही हो, 83 साल लागेको छ कि 77 वर्ष जति पुग्नुभयो अहिले। अनि यो अलि उल्टो परेछ भने म सुत्तो फर्काइदिन्छु।
त्यति होला।
अनि के अरे त्यहाँनिर मैले टुनीखेलको ठाउँको नाम के अरे गाउँको बारेमा जान्न खोजेको, कति घर हुनुहुन्छ त्यहाँ अहिले?
त्यहाँ 3 घर थियौँ के अरे, 3 घरमा 2 घरकाले छोडेर अन्त गए, हामी मात्र एक घर मात्रै छौँ हामी त्यहाँ।
ए, त्यहाँ सुरुमा कहाँदेखि आएर बस्नुभएको तपाईँहरू?
हामी बालुङबाट।
भालुवाङको माथिल्लो भालुवाङबाट? ए हजुर। अनि भालुवाङ त त्यस्तो राम्रो सहर थियो, अनि भालुवाङबाट छोडेर त्यहाँ किन जानुभयो?
बालुङ ऐलानी त्यो भनौँ के
हजुर,
त्यो के कुन के भन्छन् त्यही
ओइलानी 8 नम्बर कुम्बासीमा बस्नुहुन्थ्यो त्यसो भए। त्यही हो, आफ्नो नाममा जग्गा थिएन भन्नु त्यति।
आफ्नो नाम भन्ने जग्गा छैन।
हजुर।
मोहिनी हक अब जिम्मेदारीले खायो, मोहिनी हक बेचेर त्यही पनि मोहिनी हकमा एक कुन्टा घरेरी छ भालुङमा।
भालुवाङै छ। त्यहाँ कोही बस्नुहुन्छ अहिले?
अब जेठाको छोरो माइलो बसेको छ आफ्नो जग्गामा, हाम्रो जग्गा त्यस्तै छ।
ए हजुर। ए, मोहिनी हक भने चाहिँ के हो फेरि?
त्यो मोहिनी हक भन्ने अब
सरकारी खाने, सरकारी नै।
सरकारी बेचेर खायो उसले भोजेन्द्रले।
ए हुन्छ हुन्छ। अनि त्यसपछि त्यहाँबाट बाख्री नेट एक उता पारी टुनीखेल जानुपर्छ भनेर लैजानु भयो तपाईँको घरको मान्छे सबैले?
अन्त ल्याएर अब उहाँबाट कहाँ सरट भयो, लाभे सरट भए, लाभे सरटबाट फेरि त्यहाँ छोडेर यहाँ सिलखोला पस्यो।
सिलोखोला बस्नुभयो।
सिलखोला पसेर
अनि
त्यहाँबाट त्यहीँ अब सकियो, मेरो गोसाइँ सकिनु भयो।
ए हुनुहुन्न अहिले उहाँ? ए ए
4 भाइ थिए, चारै भाइ गए।
ए ए त्यही गाउँमै 4 भाइ हुर्किनु भयो? ए
तिनीहरू भालुङ जन्मेका हुन् हाम्रो गोसाइँ, हामी दुई बहिनी चाहिँ लाभे।
हजुर। ए, तपाईँको माइती कहाँ?
माइती त्यही लाभे गाउँमा हो, माइती छैनन्।
ए उति बेला पहिले माइती हो, माइत लापे थियो तपाईँको। ए, जानुहुन्छ ती जाउन्ला, जानु नि अहिले?
हामी जानु।
जानुहुन्न?
किन माइतीको माया त लाग्छ होला त, जानु त
कति कति जान्छ।
यिनको त दाइ छन्,
पर्ने।
एउटा दाइ
बर्दैहरू छन्, मेरो त कोही पनि छैन,
तपाईँको नि त हुनुहुन्छ होला भदैहरू? कोही हुनुहुन्न?
छैन।
कोही पनि छैन। दाइ पनि छैनन्, भाइ पनि छैनन्, दिदी पनि छैनन्, बहिनी पनि छैनन्, तर छैनन्, दाइ भाइ छैनन् त कहाँ भनिदिने।
ए भदैहरू त होला नि? ए तपाईँको दाइ भाइ होइन, एक्लै छोरी हो तपाईँ?
म मात्रै एक्लै छु।
ए अरू अङ्कलहरूको अरूहरूको हुनुहुन्छ होला नि त?
अरू पर पर छ होला नि, छन् के अरे।
अलिअलि भाँगा भाँगा छन्।
अँ हजुर हजुर। अनि त्यो ठाउँमा अहिले 3 घर छ भन्नुभएको होइन?
तिन घरमा म मात्रै छु कि त्यहाँ।
ए एक्लै बस्नुहुन्छ?
अब एउटा छोरो छ, एउटा बुहारी
ए, छोरा बुहारी चाहिँ, छोरा कता हुनुहुन्छ?
त्यहीँ घरै छ, घरै छ।
घरमै हुनुहुन्छ? ए अनि त्यहाँको जमिन त नम्बर जमिन चाहिँ हो?
हजुर,
त्यहाँको जमिन त नम्बरी हो नि त, तपाईँको तिरो तिर्ने जमिनै हो।
मेरो घर तिर छ, उनी छैन तिर।
ए भनेपछि भत्ता तपाईँले यहाँ पाउन थालेको कति वर्ष जति भयो होला?
यहाँ पाउनु थालेको त मस्तै वर्ष भयो।
कति 70बाट पाउनुभयो कि 65बाट?
कतिमा अब हो, मेरो बुढोभन्दा नि अझ अगाडि।
ए हरेक वर्ष यसरी नै यहाँ भत्ता रिन्यू गर्न आउनुहुन्छ?
औ
ए कति घन्टा लाग्छ त्यहाँबाट यहाँ आउन?
हामी 8 बजी हिँडेको, बिहानको 8 बजी
बिहान यहाँ कति बजी पुग्नु?
हिँड्नु सक्यो हिँड्नेलाई
हिँडेँ, 11 बजी बल्ल यहाँ आइपुग्यौँ।
11 बजे?
हिँड्ने चाँडै आउँछ।
ए 8, 12 बजे,
ए 11 होइन, 12 बजी आइपुग्यौँ, 12 बजी
होइन, हिँड्न नसकेर
4 घन्टा लाग्यो होइन?
आइपुग्यौँ।
खाना खाएर आउनुभएको बिहान?
खाना खाएर
ए के के पाल्नु भएको छ घरमा?
घरमा गाई छन्,
हजुर,
बाख्रा छन्।
बाख्रा एउटा दुइटा बाख्रा छन्,
कुखुराहरू होला नि?
कुखुरा छन् दुई चारवटा
ए त्यो ठाउँमा बिजुली गएको छ छैन?
छ।
बिजुली गयो? यता किम्बु बाटोबाट गयो होला होइन? ए अनि कति साल भयो बिजुली गएको?
अहिले गएको छ।
साल भएको छैन, पुगेको छैन साल
मोबाइल छ कि छैन तपाईँको?
छ।
फोन आउँछ?
2-3 महिना
फोन आउँछ,
टावर दिन्छ?
बिजुली हाल्यो, 2-3 महिना भयो।
दिन्छ,
बाहिर डाँडामा झुन्डाउनु पर्छ कि भित्रै दिन्छ?
भित्र पनि दिन्छ, बाहिर जानु पर्छ।
नेट सेट चलाउँछन् कि नै त्यो ठाउँको मान्छेले?
नेट पनि चल्छ, चलाउँछन्,
चलाउँछन् मान्छेहरूले, ठुल्ठुला फोनहरू छन्।
नेट चलाउँछन्। हामीले जान्दैनौँ कि छोरा बुहारी खेलाउँछ।
होइन तार होइन, मोबाइलबाट कि त्यो सिमकोबाट। अनि खेतीपाती के के हुन्छ त्यतातिर?
खेतीपाती त अब त्यही मकैको खेती गरिन्छ,
फेरि बनियाले खान्छ।
कुलो लाग्दैन?
कुलो लाग्दैन, छैन कुलो।
लाग्दैन? उयो आकाशको भरमा
आकाशको भरमा त्यही मकै पनि त्यो बोनेले खाएर सकेछ।
बुनियाँ लाग्छ? बाँदर लाग्छ कि नै?
बाँदर अझै आएको छैन, लाग्नु त लाग्छ तर
लाग्छ।
लाग्छ?
एक्लै बाँदर आएको
ए अनि अस्पताल जान पर्यो भने कता जानुहुन्छ?
बालुवा
भालुबाङ। त्यतादेखिको केटाकेटीहरू पढ्न कहाँ जान्छन् फेरि?
त्यताको केटाकेटी उहीँ स्कुलमा पढ्छन् तिनखन्ने।
3 खण्डे? त्यहाँबाट घरैबाट हिँडेर जान्छन्?
घरैबाट हिँडेर हाम्रो घर उता मावला घर बसेर परेछ।
टाढै पर्छ होइन मावला गरेर। ए खानेपानी केमा खानुहुन्छ?
हामीले खानेपानी
टङ्की बनाइदिएछ?
टङ्गी यता वारी बनाएको छ, हाम्रोमा त हल्दे खोलाको पानी खान्छ,
डर खोलाको पानी, डगरको पानी त्यही खाएको टङ्की भाग
ए के खोलाको?
हल्दे खोलाको पानी खान्छ।
डर खोला
हले खोला माथिबाट आएको? राम्रै छ पानी?
पानी राम्रै छ,
पानी परेको बेला त धमिलो हुन्छ होला।
यसलाई डगरको।
आउँछ धमिलो खोलो आउँदा त त्यो खोला आउँदा पाइप गाडेर त्यसरी रहमा पाइप गाडेर लिएर खाएको
टिनले लगाएको घरहरू छन् कि खरले छाएको?
सब। टिन अहिले लगाएको हाम्रो त खर थियो।
खर थियो। ए अनि त्यहाँ चाहिँ अहिले दुःख के छ खासमा? त्यो गाउँ त्यहाँबाट गाउँबाट अब मान्छे त रैथाने बसेछन्, त्यो गाउँ हट्ने कुरो त भएन, बिजुली पनि पुऱ्याइदिएछ, अरू के सुविधा त्यहाँ अझै भइदियो हुन्थ्यो जस्तो लाग्छ? केमा दुःख छ त्यहाँ?
त्यहाँ त हामीलाई त दुःख त बाटोलाई पनि दुःखै छ।
मोटर बाटोलाई? हजुर,
खन्न त खन्दैछ, त्यो बाटोले
सोरेर फेरि खराब भइहाल्छ।
खराब भइहालेछ।
त्यो खोलामा के छ, पुल छ कि के छ तल खोलामा?
छैन, यहाँ छन् त उयो त माथि छ, रङ्गाली छ।
रङ्गलीमा, रङ्गलीबाट घुमेर पनि जान मिल्छ त्यो ठाउँमा?
यता उँधो जाने बेला ओर्लिसिरहने भन्दा खोलो घर छ उता उँधो टाढा पर्छ हामीलाई।
ए खोलाले छेक्नु त छेक्छ, पर्खिन पर्छ।
छेक्छ, सिलिङ खोलो छेक्छ।
ए त्यहाँका मान्छेहरू इन्डियातिर पनि जानुहुन्थ्यो?
इन्डिया त हाम्रो त्यही एउटा छ तर अब घर घर गएको छैन इन्डिया, अब जाला, अब जान्छ इन्डियातिर।
ए, अरू के के छन् त्यो ठाउँ ठाउँमा? केरा, आँपहरू, कटहरहरू हुन्छ कि हुन्न?
रुख कटहरहरू त्यही माथि मान्छे नभएको घरमा थोरै ठुलो रुख कटहर छ।
हजुर।
आँप छन् दुईवटा कलमे आँप छ।
ए,
हाम्रो छैन, एउटा काठे आँप छ
सानो खाले होइन?
सानो खाले। उनीहरू त्यही बिउ त त्यही ठुलो खाले हो, तर सानो
मन्दिर छ कि छैन त्यहाँ पूजा गर्ने देवीको, कुलको?
छैन।
मन्दिर छ। दसैँमा कहाँ पूजा गर्नुहुन्छ त?
दसैँमा खाना कहाँ आफ्नो घर
घर घरै? ए, चौपारी छ कि छैन त्यो ठाउँमा?
चौबारी छैन।
बनाएको छैनन्? पोखरी?
अह छैन।
पोखरी पनि छैन। ए, बारीहरू कस्तो सम्म छ कि ओह्रालो भिरालो छ?
बिरालो पनि छ, सम्म पनि छ, अनि पाटा पाटा छन्। ए गोरुले।
गोरुले चाहिँ होला जोत्ने त? ट्र्याक्टरहरू, हाते ट्र्याक्टर छैन कसैको?
छैन छैन, माथि यता उँभोपट्टि छ।
ए, त्यो माथिबाट जो खोलाको पानी खान्छु भन्नुहुन्छ नि, त्यहाँ राम्रो तरिकाले टङ्की बनाएर पाइप लिनु त घर घरै आउँथ्यो होला नि।
आउँछ होला तर मान्छे भए टङ्गी बनाउने
अँ अँ
एउटाले मात्रै उपाय छैन।
त्यस भए त्यो गाउँठाउँ त थोरै छ फेरि। तिज आएको बेलामा नाचगान गर्नु कता आउनुहुन्छ त?
गयो बुहारी माइत जाने हो क्या, हामी घरै
तपाईँहरू घरै हुनुहुन्छ?
गाई बाख्रा चराउने, घाँस भुसा गर्ने, घरै बस्ने।
नाच्नलाई जम्मा हुने ठाउँ कहाँ हो खास त्यहाँ त नजिकै?
यहाँ कोही लाभे दुगुर्छन्,
कोही लाभे जान्छन्,
हजुर,
कोही
कोही अब नजाने त्यही तिन खन्ने स्कुलमा बस्छन्।
स्कुलमा गर्छ नाच होइन? ए,
रहर लगाइ जाने हो त्यही।
अनि तपाईँको श्रीमान चाहिँ पैसामा के काम गरेर बिताउनु भयो? इन्डियातिर पनि जानुहुन्थ्यो कि घरमै गाउँमै बस्ने?
घरै काम गरेर खनखोर्सा गर्ने, खेतीपाती गर्ने।
घरमा। अरूको काम गर्न पनि जानुहुन्थ्यो?
हजुर।
अरूको दिहाडी मजदुर काम गर्न पनि मिल्थ्यो?
अँ अँ हिँड्दैन।
मिल्थेन? ए, तपाईँ त धेरै पहिले जन्मिनु भएको रहेछ। अनि तपाईँको पहिला पहिला चाहिँ नुनहरूको समस्या हुन्थ्यो कि नै?
हजुर।
नुनको समस्या हुन्थ्यो कि नै पहिला पहिला, धेरै पहिला कि?
नुन
जस्तो नुन नपाएर पत्थरकोट जाने, उता कृष्णनगर जाने गर्थ्यो नि।
अँ त्यही बाग्नु।
ए, त्यो मुसलमानहरूले राखेको हुन्थ्यो होइन, त्यहीँबाट ल्याउनुहुन्थ्यो होइन?
अँ त्यही।
ए, नुनको समस्या। तेलको लागि के खानुहुन्थ्यो पहिला?
तेलको लागि पनि चिउरी पेल्ने खाने पाइन्छ।
चिउरी पाइन्छ त्यो ठाउँमा? ए, चिउरीको घिउ खानुहुन्थ्यो?
ठुला ठुला रुख छ, चिउरीको रुख छ हाम्रो।
अरू भैँसीहरू गाईहरू पालेर त्यसको घिउ खानुहुन्थेन?
भैँसी त पाले पाल्न त बेच्थे के अरे, गाई पालेर गाईको दुध दुहेर
बेच्ने भन्नाले कसले किन्थ्यो त त्यो गाउँमा?
लान्थे बजारमा बेच्न।
दुध त फेरि बजारसम्म लैजाँदाखेरि त बिग्रिन्थ्यो होला त।
होइन होइन, दुध नै घिउ
ए, घिउ? ए हजुर हजुर।
घरै जमाएर मुही पारेर घिउ बनाएर लाने।
ए ए, त्यति बेला त सस्तो थियो होला घिउ पनि।
सस्तो छ।
कति रुपियाँ माना थियो?
खै म त जान्दैन।
पैसा त चिन्नुहुन्छ तपाईँहरू, पढ्न त पढ्नु भएन होला त्यो जमाना।
पढ्न पैसा त अलिअलि सानो सानो गरेर चिनिन्छ र ठुला सकिन्छ।
पैसा चिन्नुहुन्छ? ठुला चिन्नुहुन्न। 1000 रुपियाँको नोटमा के को चित्र हुन्छ चिन्नु थाहा छैन तपाईँलाई?
चित्र हजारमा त चाहिँ त्यही हात्ती छ
हात्ती। 500कोमा
500मा बाघ छ,
बाघ, 100कोमा
100मा ऊ छ के अरे गैँडा।
गैँडा। अनि तपाईँ त उति बेलादेखि त तपाईँहरूको जन्मेदेखि ठुलो हुँदासम्म त धेरै राजाहरू पनि थिए रे। कुन कुन याद राजाको नाम याद छ तपाईँलाई?
एउटा ज्ञानेन्द्र भनेको सुन्थेँ के अरे,
ज्ञानेन्द्र त अहिलेको लास्ट अन्तिम राजा हो। अनि त्योभन्दा पहिला
पहिलाको त भन्ने आउन।
त्यो मारेको थियो नि दरबार हत्याकाण्डमा सबै परिवार मरेको, त्यो राजाको नाम थाहा छैन?
श्री 5 के अरे आउन्न भन्न मिल्दैन।
वीरेन्द्र, वीरेन्द्र राजा होइन? सम्झना आयो तपाईँलाई। महेन्द्रलाई चिन्नु भएको नै? यो महेन्द्र हाइवे यो बाटो बनाएको नि तल, यो महेन्द्र राजमार्ग खोल्दाखेरिको महेन्द्र राजालाई चिन्नुहुन्न?
अब अलिअलि पढे जान पढे लेखे पढे भए पो आउँछ र बोल्नु आउँछ, सबै कुरो थाहा हुन्छ, जानिन्छ।
ए, तपाईँहरूको जमानामा त पहिला त साबुन त पाइन्थेन, कपडा धुने नुहाउने केले गर्नुहुन्थ्यो?
लेखपढ छैन। त्यो टाउको लाउने माटोले, खोलीले,
फल देवलको माटोले होइन?
देवलको माटो खोली, तोरीको खोलीले त्यहाँबाट कपडा पानीले मात्रै पछाएर लगाउने, ढुङ्गा झर्किने, त्यहाँबाट अलिअलि मल झर्ने लगाउने, त्यही साबुन पाइन्न।
ए अँ ए ए ए यता आमासित अघि नै नाम के भन्नुभयो अरे, बिर्सेँ मैले। के नाम भन्नुभएको अघि नै?
बालिका।
बालिका होइन? तपाईँ कति वर्ष पुग्नुभयो त?
यति वर्ष पुग्यो भने थाहै छैन।
थाहा छैन। ए, अनि तपाईँको चाहिँ वारिपट्टि बस्नुहुन्छ कुन ठाउँमा अरे?
बाहनेटी।
बाख्री नेटा होइन? ए, बाख्री नेटा भनेको चाहिँ के हो त खासमा? बाख्रा बान्ने नेटा हो?
बाहनेटी भनेको त्यहाँ बाख्रा खाइरहन्थ्यो र त्यही भएर बाहनेटी।
ए हजुर, तपाईँ पनि भत्ता रिन्यू गर्न आउनुभएको होइन?
अँ भयो।
भयो होइन? कति पाउनुहुन्छ भत्ता तपाईँले?
भन्ने कति खै बिर्सेँ।
8000 हो?
त्यही हो, त्यही होला।
निकाल्न फेरि कहाँ जानुहुन्छ?
त्यही उसमा।
भालुबाङ, चन्द्रौटा,
त्यही नाउँ याद।
मौरीघाट? ए हजुर,
पहिला लमै जाने, लमैबाट मरिरहेको छ।
अहिले मौरीघाट सरेछ होइन? अनि भत्ता लिन जाँदाखेरि सधैँभरि निकालिराख्नुहुन्छ कि कहिलेकाहीँ र अलि अलि महिनापछि थपेर गर्नु?
निकाले निकाले।
निकालिहाल्नुहुन्छ? के गर्नुहुन्छ त्यो भत्तालाई?
ल्यायो खायो।
ए, तपाईँले के खानुहुन्छ त्यति धेरै भत्ताको?
खाने। त अब छोराहरूले यहाँ तिर्न छ, उहाँ तिर्न छ भन्छन्।
सामान ल्यायो नि खायो।
हजुर।
त्यहाँ तिर्छन्, त्यहाँ अलिअलि दिन्छन् त्यही।
ए खानुहुन्छ होइन? के के खाने मन लाग्छ त तपाईँलाई?
के खाने भन्दा रक्सी खाइएन।
खानुहुन्न?
खान त खान्छु।
कहिलेकाहीँ?
कहिले कसो।
हजुर, अरू?
अरू त्यही बिस्कुट खाने।
ए, मासुहरू खान सक्नुहुन्छ?
आटो
दाँतहरू अहिले काम गर्छ?
मसिनो मसिनो खाइन्छ।
बेसरी पकाएको खानुहुन्छ?
हड्डी खाइन्न।
ए ए हजुरको ऊ श्रीमान अझै हुनुहुन्छ?
चबाउन सकिन्न। अह।
उहाँ पनि हुनुहुन्न?
छैनन्।
ए, तपाईँहरू कहाँबाट आएको नि त्यो ठाउँमा?
हामी त लाभेट आएको आउनु त बाबुबाजे त कहाँबाट आयो?
टाढेबाट आउनुभएको?
रम्दी हो कहाँ भन्दै।
उतै प्युठानको कि कताको?
यतै प्युठान।
प्युठानको।
प्युठान रम्दीबाट
ए, अनि
जन्म त लाभे हो क्या मेरो त।
तपाईँहरूको लाफे जन्मिनु भएको? ए, अनि त्यहाँ बाख्री नेटा बस्दाखेरि अहिले के के काम गर्नुहुन्छ त त्यो गाउँठाउँमा? तपाईँले के के गर्न सक्नुहुन्छ?
के गर्ने, गाई हेर्ने, घाँस काट्ने।
पाल्नु भएको छ गाई? गाई पाल्नु भएको छ?
पालेको।
ए, अनि नाकमा यति ठुलो फुली लाउनु भयो रहेछ, आफै बनाउनु भएको कि बुढाले दिनुभएको?
आफै बना। बिहा बुढाले, मेरो त्यो होइन कि।
तपाईँको पेउटी भन्नाले तपाईँको कसले?
ए हातमा बाला छ नि।
यो चाँदीको होइन? ए
यो हातमा त एउटा दुइटा ला।
ए ए चाँदीको बाला लाउनु भएको छ। अनि
यो हात नदुखाएर त्यसमा लाउनु
ए
हात भाँचेर
भात छ।
ए के गरेर के गर्दा भाँचिनु भएको, भाँचेको हात?
बाला बच्चा लाइन्छ।
गला हिँड्दा त्यो दाउरा छ, त्यो दाउरा छुट्छ भन्दाखेरि लोटे।
ए त्यसपछि उपचार गर्न कहाँ जानुभयो?
उब्जाबे लोटेको।
उता भालबाङ?
उहाँ तुलसीपुर गइयो, फेरि उहाँ बुटवल गइयो।
ए, फुलीको पनि त भाँच्नु भएछ, किन भाँच्नु भएछ?
यो त उसलाई मरे मान्छेलाई खुवाइदियो।
लोटेर भाँच्यो होला।
ए, भाँचेर? ए ए ए हो हो हो, मैले
लोटेर मऱ्यो
जिउँदो हुँदा खुवाउन पाइएन क्या, त्यही मरेको मान्छेलाई चाहिँ खुवाइदिएको।
अलिकति फुली भाँचेर मुखमा खुवाइदिनु भएको होइन? सुन खुवाउने भन्ने मैले पनि सुनेको कि यस्तो गर्ने रहेछन् भन्ने सुनेको।
जिउँदो हुँदा खुवाउनु पाइएन क्या।
खुवाउनु त भयो होला, भात पकाएर खुवाउनु भयो होला, अनि रक्सी पारेर खुवाउनु भयो होला।
जिउँदो हुँदा खाए।
त्यही त, रक्सी पारेर खुवाउनु भयो होला होइन र? माछा मार्न जानुहुन्थ्यो होला नि तपाईँहरू त होइन, तल खोलातिर?
जानु कहिले कहिले जान्थ्यो जानु।
कहिले कहिले जानुहुन्थ्यो?
तपाईँको माइती त चैतेली होइन?
होइन, गुर्रा।
गुर्रा।
ए गुर्रा, गुर्रा।
गुर्रा।
गुर्राहरू।
ए
एउटा दाइ छन्, एउटा दाइ सके।
अनि तपाईँहरू चाहिँ गाउँमै बसिरहनु भयो, कतै कतै घुम्न टाढा टाढा जानुभयो कि अहिलेसम्म?
गएको छैन।
टाढा घुम्न जानुभएन? मेला
ददरेलीलाई नाप्नु त?
ददली।
ददरेली के त्यहाँ थियो नि एउटा।
माछीताल के, माछीतालको?
धुवा चलाउने डुडो के।
त्यो त मरे।
मरे छैनन्।
सबै मरे।
ए।
यता माथि त छन्।
माछीताल भन्ने छ नि, त्यहाँ हुनुहुन्छ होला होइन?
हजुर।
माछीताल भन्ने छ नि ददरी वारी, त्यहाँ हुनुहुन्छ होला। हुनुहुन्छ? म माछीताल गएर आएको छु कि। तपाईँको कोही छैन आफन्ती त्यहाँ माछीतालमा?
छन्।
हो, म त्यहाँ पनि कुमाल।
एउटा नातिनी गएको थिएँ।
नातिनी गएको मुस्ताल।
मुस्ताल।
मैले माछीतालको पनि भिडियो बनाएको थिएँ कि।
त्यो पुरानो मुस्ताले भन्छ नि, धागे नै अर्को।
हजुर।
पहिला आएको मुस्ताले।
ए।
हो, त्यही।
चेलीबेटी हो
त्यसैको तिनैको साइलो हो कि।
ए।
साइला, साइला होइन, काइला।
हजुर हजुर हजुर।
काइलासित गएको छु।
ए।
नातिनी।
हुन्छ, अब म घर जान्छु भन्नुहुन्छ कि होइन? लेट पनि हुन होला, पानी पनि पर्न सक्छ। अनि कति घन्टा लाग्ला? 3-4 घन्टा लाग्ने होला हिँड्न, होइन?
ए, हिँड्न सकेन।
पानीहरू पनि लैजानु होला पिउन, अलिक फेरि
अघि त बल्ल बल्ल।
प्यास लाग्ला, पानी बोतलहरूमा लैजाएर जानु होला। अनि घडी हेर्न जान्नु भएको छैन त्यसो भए? ठ्याक्कै 1 बज्यो।
डाँडै त्यो डाँडा पुगेछ, उता त सहिलो छ।
उता सहिलो छ।
यतैबाट जानु दुःख छ।
अनि यति टाढा आउनुभएको छ, घर जाँदा केही लगेर जानुहुन्छ होला नि? के लगेर जानुहुन्छ?
के लगेर जाने, केही नि, आफ्नो जिउ आफ्नो जिउ त
के जाने, केही पनि लग्दैन।
जिउ लगेर जाने। ए, हुन त उतै पनि पाइन्छ, दोकानहरू त उतै छन् आजकल त, होइन?
त्यही एउटा लौरो छोप्नु त दुःख भएको छ।
ए, आज त रिन्यू गर्न आउनुभएको र अब भत्ता निकाल्दाखेरि कहिले कहिले जानुभएको? भ्याइसक्नु भयो होला त्यो भत्ताको पैसा?
अस्ति नै गएको, भ्याइयो।
अब फेरि आउने कहिले हो अब?
अब
दसैँमा होला।
अब भत्ता बुझ्ने अब त्यसमा दसैँमा त।
ए, ल हुन्छ। सबैको गाउँठाउँका जति पनि मान्छेहरूले हेर्नुहुन्छ, जसले चिन्नुहुन्छ, कसकोलाई सम्झिनुहुन्छ?
दसैँ तिहारमा हो।
टाढा टाढा को जानुभएको छ त्यहाँबाट? अथवा तपाईँको आफन्तीहरू कता कता हुनुहुन्छ टाढा टाढा?
टाढा टाढा त खोइ आफ्नो आफन्ती छैनन् कि।
मोबाइल चलाउनेहरू अहिले हुनुहुन्छ होला, जेठा कान्छाबाट भए पनि त आफन्ती त आफन्ती नै हो। उता हजुर आमाको आफन्ती कता कता हुनुहुन्छ?
मेरो त लापे छन्।
हजुर।
मस्ताल गना छन्।
हजुर, गहना खोला नि छन्। म गहना खोला नि गएको छु भिडियो बनाउन।
देउखुरीतिर पनि छन्।
देउखुरी उहाँ मलमलामा हुनुहुन्छ क्या?
मलमला पनि छन्।
ए, मलमलामा। अनि पारी मसुरेतिर?
त्यता त होला।
छैनन्? लालमट्टेतिर, पाखापानी?
लालमट्टे छन्।
ए, ल हुन्छ। ल, यो भिडियो चाहिँ जति पनि उहाँका आफन्ती हुनुहुन्छ सबैले कमेन्ट गर्नु होला, हेर्नु होला। हुन्छ, ल राखेँ है सबैलाई। आमालाई नमस्कार, हजुरलाई नमस्कार है। ल हुन्छ, जानुहोस्।